गर्न बिर्स्यो नि त। ल, आजबाट हामी एकाइ 6 हेर्दैछौँ। 6.1 मा हामी हेर्छौँ। के हेर्छौँ त 6.1 मा? शैक्षणिक योजना भनेर हामी हेर्छौँ है त। 6.1 शैक्षणिक योजना। 6.1 देखियो, देखिन्छ है। शैक्षणिक योजना भनेर हामी हेर्छौँ, इन्स्ट्रक्सनल प्लान भनेर भन्छौँ। योजना भन्ने बित्तिकै वर्तमानमा रहेर विगतका कुराहरूको समीक्षा गर्दै भविष्यका लागि तयार गरिने एउटा मार्ग निर्देशन, खाका वा ढाँचालाई हामी के भन्छौँ? योजना भनेर भन्छौँ। विशेष गरी विद्यालय अथवा शिक्षा क्षेत्रमा प्रयोग हुने योजना कति प्रकारका छन्? यति नै छन् भनेर त भन्न सकिँदैन, तर हामी शैक्षिक र शैक्षणिक गरेर विशेष गरी दुई प्रकारका योजना छन् भन्न सक्छौँ। त्यसो भए शैक्षिक योजना भनेको बृहत स्वरूपमा तयार हुने योजना, राष्ट्रिय लेभलमा निर्माण हुने योजना। शैक्षणिक योजना भनेको तल्लो तहमा, विद्यालय तहमा, विद्यालयमा तयार गरिने योजना, जुन चाहिँ साँघुरो, सीमित, निश्चित समयमा पुरा गर्ने गरी तयार गरिएको हुन्छ। अब हाम्रो टपिक के छ? शैक्षणिक योजना छ। त्यसो भए शैक्षणिक योजनाको परिचय हेर्छौँ है त। हामी के हेर्छौँ त? परिचय हेर्छौँ। के को परिचय? शैक्षणिक योजनाको परिचय। त्यसो भए लेखौँ, शैक्षणिक योजना के हो भन्दाखेरि विद्यालयको शिक्षण सिकाइ प्रक्रियालाई, विद्यालयको शिक्षण सिकाइ प्रक्रियालाई, विद्यालयको शिक्षण सिकाइ प्रक्रियालाई के गर्न? व्यवस्थित गर्न। शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित गर्न तयार गरिने योजना। शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित गर्न तयार गरिने योजना, तयार गरिने योजना। विशेष गरी यस्ता योजना कम खर्चमा, थोरै लगानीमा के गरिन्छ? निर्माण गर्ने गरिन्छ। त्यसो भए विद्यालयका कार्य, विद्यालयको शैक्षिक गतिविधि प्रभावकारी तरिकाले सञ्चालन गर्न, विद्यालयको शैक्षिक गतिविधि प्रभावकारी तरिकाले अथवा प्रभावकारी हुने गरी सञ्चालन गर्न तयार गरिने योजना, सञ्चालन गर्न तयार गरिने योजना। अब ध्यान दिनुहोस्, शैक्षणिक योजना कसले बनाउने भनेर त्यत्तिकै भन्न मिल्दैन। शैक्षणिक योजनामा पनि कुन योजना त? जस्तो एकाइ योजना, वार्षिक कार्य योजना, वार्षिक शैक्षणिक योजना अथवा वार्षिक कार्य पात्रो, एकाइ योजना हो। यी योजना के छन् त? विभिन्न नाममा रहेका छन्। यी भिन्न भिन्न नाममा रहेका शैक्षणिक योजनाहरू भिन्न भिन्न व्यक्तिले तयार गर्ने गर्दछन्। त्यसो हो भने विद्यालयले शैक्षणिक योजना किन बनाउने त भन्ने कुरामा हामीले थोरै हेर्नु पर्छ। त्यसो भए शैक्षणिक योजना अन्तर्गत विद्यालयले बनाउने योजना हो। यो विद्यालयले किन बनाउने, शैक्षणिक योजनाको आवश्यकता किन छ भन्ने कुरा हामी यहाँनिर थोरै हेर्छौँ। त्यसो भए हेर्नुहोस्, शैक्षणिक योजनाको आवश्यकता, आवश्यकता के को आवश्यकता? शैक्षणिक योजनाको आवश्यकता कसलाई? चाहे शिक्षकलाई, चाहे विद्यालयलाई, चाहे विद्यार्थीलाई किन चाहिन्छ त भन्ने कुरा। सर साउन्ड छैन त भन्नुभएको छ। साउन्ड छैन, ठिक छ, मेरो घाँटी बसेको छ, म सानो स्वरले बोलेको छु, छुट्टै कुरा, तर साउन्डै छैन सर तपाईँको भन्न मिल्दैन, म बोलेको छु, ठिक छ। थोरै प्रब्लम भइरहेछ भोइसमा, थोरै प्रब्लम भइरहेछ है भोइसमा चाहिँ। ल ठिक छ। त्यसो हो भने अब यहाँनिर हेर्नुहोस्, शैक्षणिक योजनाको आवश्यकता कसलाई भनेर जोडेको छैन है मैले, कसलाई भनेर जोडेको छैन, कसलाई भन्ने कुरासँग जोड्नै परेन, जसलाई भए पनि आवश्यकता किन, यो किन चाहिन्छ त भन्ने कुरामा हामी जोड दिन्छौँ।
त्यसो हो भने अघि नै लेखेका कुरा हामी यहाँनिर हेर्छौँ। सिकाइ प्रक्रियालाई के गर्न त? सिकाइलाई दिगो बनाउन, सिकाइलाई दिगो बनाउन, दिगो बनाउन, प्रभावकारी शिक्षण गर्न, प्रभावकारी शिक्षण गर्न, प्रभावकारी शिक्षण गर्न, समयमै पाठ्यक्रमका उद्देश्य हासिल गर्न, समयमै पाठ्यक्रमको उद्देश्य हासिल अथवा प्राप्ति एउटै हो, प्राप्त गर्न। अब शिक्षण प्रक्रिया प्रभावकारी भइहाल्यो। त्यसो हो भने शिक्षकको आत्मविश्वास बढाउन, शिक्षकको देखिन्छ, ओहो देखिएन है, ल शिक्षकको आत्मविश्वास बढाउन लेखेको है यो अन्तिमको, अन्तिम त होइन तर शिक्षकको आत्मविश्वास बढाउन। त्यसै गरी सामग्री निर्माण छनौट प्रयोग गर्न, सामग्रीको निर्माण छनौट र प्रयोग गर्न, छनौट र प्रयोग गर्न, शिक्षक विद्यार्थीलाई सक्रिय बनाउन। ओहो कपीमा अटेन, अट्छ। शिक्षक विद्यार्थी सक्रिय बनाउन, किन योजना भएपछि सक्रिय हुन्छ, सक्रिय बनाउन। त्यसै गरी उपलब्ध स्रोत साधनको, उपलब्ध स्रोत साधनको, उपलब्ध स्रोत साधनको समुचित प्रयोग गर्न, समुचित प्रयोग गर्न। अन्तिममा लेख्नुहोस् उद्देश्यपूर्ण सिकाइ गर्न, उद्देश्यपूर्ण सिकाइ गर्न, उद्देश्यपूर्ण सिकाइ गर्न। ल ओहो, व्हाइट बोर्ड त झिलिमिली भयो त। साथी हो, फेरि के गर्ने, उभियो उता भनेदेखि सर छेकियो भनिहाल्नुहुन्छ, गाह्रो छ हो। अब यसको व्याख्या गर्नै पर्दैन, यति मात्रै हुन् होइनन्, यी भन्दा बढी पनि कार्य हुन सक्छन्, यी भन्दा बढी पनि आवश्यकता हुन सक्छन्, तर विशेष गरी यी र यस्ता कुराले हामी के बुझ्न सक्छौँ, शैक्षणिक योजनाको बारेमा कुराकानी हामी बुझ्न सक्दछौँ भन्ने कुरा हामीले सामान्य तरिकाले बुझ्नु पर्यो। कुन योजना छ भन्दाखेरि शैक्षणिक योजना। अब म यहाँभित्र दैनिक पाठ योजना, वार्षिक शैक्षणिक योजना भनिनँ, किन ती सबै योजना भन्नु नै के भित्र परे त, शैक्षणिक योजनाभित्र परे। ठिक छ, कुरो क्लियर छ? लेखिसक्नुभयो कि देखिसक्नुभयो भन्नुहोस् त साथीहरू, लेखेर सक्नुभयो कि देखेर सक्नुभयो? दुईटै। यहाँ मध्येमा कुनै अक्षर नबुझ्नु भएको छ भने भन्नुहोस् है, म लेखिदिन्छु। यहाँ मध्ये कुनै अक्षर नबुझ्नु भयो भन्नुहोस्। अब यो बुझ्नु भएन भने यो सिकाइ हो, यो एकाइ बिकाइ होइन, यो के हो, सिकाइ हो। के गर्ने, सिकाइ यस्तै हुन्छ, यही हो। नबुझ्या भएदेखि अरू त सबै लगभग लगभग बुझिनेछ। ल सुन्दै लेख्दै अघि नै सिद्धै भन्नु छ। ल मैले मेटेँ है त साथीहरू। ल साथीहरू सुर्ती लेखन आनन्द भन्नुभएको छ। ल तलबाट मेट्ने कि माथिबाट भन्दाखेरि अब साथीहरूले माथिबाट मेट्ने भन्नुभएको छ, म माथिबाटै मेट्छु। ल शैक्षणिक योजनाका प्रकारहरू हेर्नुहोस् है त, प्रकारहरू, नाम निर्माण गर्ने, नाम निर्माण गर्ने, प्रमाणित गर्ने। ठिक छ, अब माथिबाटै मेट्छु ल, चिन्ता नगर्ने। ल नामहरू भनेपछि नामहरूलाई अलिक धेरै दिउँ, नामहरूलाई के गरौँ त, अलिक धेरै दिउँ न। साथीहरूलाई अचम्म लाग्ला है, सर लेख्ने पनि मेट्ने पनि भन्नु। ल ठिक छ, त्यसो हो भने प्रस एक नम्बरमा हामी लेख्छौँ, एक नम्बरमा हामी लेख्छौँ वार्षिक कार्य पात्रो। लेख्नुहोस् त, वार्षिक कार्य पात्रो, वार्षिक कार्य तालिका, वार्षिक शैक्षिक क्यालेन्डर, वार्षिक शैक्षिक पात्रो। मैले धेरै लेखिने ठाउँ अटेन। वार्षिक शैक्षिक पात्रो, यी सबै भन्नुको नाम के हो त? एउटै हो। अहिले यताको दुईटा हामी खाली छोडिदिन्छौँ। त्यसो भए दोस्रो नम्बरमा वार्षिक कार्य योजना, वार्षिक पाठ योजना, वार्षिक शैक्षणिक योजना, वार्षिक शैक्षणिक योजना। अब यहाँ हेर्नुहोस्, हामीले हेरेको टपिक के हो? शैक्षणिक योजना। हामी के हेर्दैछौँ? शैक्षणिक योजनाको प्रकार। त्यो प्रकारभित्र के पर्छ? छुट्टै वार्षिक शैक्षणिक योजना। ध्यान दिने, शैक्षणिक योजनाको प्रकारमा के पर्छ? वार्षिक शैक्षणिक योजना भन्ने छुट्टै पर्दछ भन्ने कुरा बुझ्नु पर्यो। ल, यसलाई पनि सक्यौँ। तेस्रो नम्बरमा एकाइ योजना, यो पनि सिद्धिहाल्यो कुरा। ओहो साथी, बोर्डमा अटेन, के गर्ने भन्नु चाहिँ? ल अब अट्छ होला। एकाइ योजना। 4 नम्बरमा दैनिक पाठ योजना। के गर्ने? भए जति टेबल माथि नै भएर सिद्धिहाल्यो, तल त यस्तै हो। 5 नम्बरमा दैनिक कार्यतालिका, दैनिक कार्य तालिका अथवा रुटिन, हुटिङ होइन है, रुटिन। लेखिसक्नुहोस्, लेखिसक्नुहोस्, लेखिसक्नुहोस्। हामीले विशेष गरी यहाँनिर नाम बुझ्यौँ भनेदेखि भित्री काम बुझिहाल्छौँ, नामैमा झुक्क्यौँ भने हामी फेरि काममा पनि झुक्किने हो है त। ल छिटो छिटो लेख्नु होला है साथीहरू। ल बिचमा छेकियो भन्नुभएको छ। हरे प्रभु, कहाँको बिचमा छेकियो? कहाँको बिचमा छेकियो? कहीँ पनि छेकियो छैन। ल अब लेखिसक्नुभयो। अब यहाँ हेर्नुहोस्, अब ध्यान दिने, निर्माण गर्ने भने पनि तयार गर्ने भने पनि एउटै हो। निर्माण गर्ने भने पनि तयार गर्ने भने पनि एउटै हो। प्रमाणित गर्ने भने पनि स्वीकृत गर्ने भने पनि एउटै हो। प्रमाणित गर्ने भने पनि स्वीकृत गर्ने भने पनि एउटै हो। अब त्यसलाई हामीले लागू गर्ने पनि भन्न सक्छौँ। अब ध्यान दिने, वार्षिक कार्यपात्र, वार्षिक कार्यतालिका, वार्षिक शैक्षिक क्यालेन्डर, वार्षिक शैक्षिक पात्र, यो कसले निर्माण गर्ने? यो कसले निर्माण गर्ने? प्रले। यो प्र भनेको को हो? प्रधानाध्यापकले। तर कसको सहयोगमा? शिक्षक कर्मचारीको सहयोगमा। शिक्षक कर्मचारीको सहयोगमा। कसले तयार गर्ने? प्रधानाध्यापकले तयार गर्ने। त्यसो भए वार्षिक कार्य योजना भन्नु, वार्षिक पाठ योजना भन्नु, वार्षिक पाठ्य योजना भन्नु यो सबै के हो त? एउटै नाम हो। यो कसले बनाउने? विषय शिक्षकले बनाउने। विषय शिक्षकले बनाउने। विषय शिक्षक भने पनि, शिक्षक भने पनि, कक्षा शिक्षक भने पनि, जे भने पनि बनाउने कसले हो? शिक्षकले बनाउने हो। शिक्षण सिकाइ योजना अन्तर्गत, शैक्षणिक योजना अन्तर्गत वार्षिक कार्ययोजना कसले बनाउने? विषय शिक्षकले बनाउने। यसमा कसैको सहयोग चाहिन्छ? चाहिँदैन। त्यसो भएदेखि एकाइ योजना, एकाइ योजना कसले बनाउने भन्दा दुईटा कुरा हुन्छ। एकाइ योजना केन्द्रीय रूपमा केन्द्रीय पाठ्यक्रम विकास केन्द्रले, त्यसै गरी विद्यालयीय भन्यो भनेदेखि शिक्षकले, यो शिक्षक भनेको विषय शिक्षक हुन्छ। यसको कुरा हामी पछि यसैको एकाइमा बढी छलफल गरिहाल्छौँ। दैनिक पाठ योजना, दैनिक पाठ योजना कसले भन्नुहोस् त? विषय शिक्षकले। त्यसो भए अन्तिमको दैनिक कार्यतालिका कसले? यही सेम यही लेखिदिने भनेको शिक्षक कर्मचारीको सहयोगमा कसले? प्रधानाध्यापकले। अन्तिमको दैनिक कार्यतालिका कहाँ? विषय शिक्षकले। दैनिक कार्यतालिका शिक्षक कर्मचारीको सहयोगमा प्रधानाध्यापकले। ठिक छ, ठिक छ, ठिक छ। पाविके भनेको पाठ्यक्रम विकास केन्द्र हो। इन्दिराजी, पाविके भनेको पाठ्यक्रम विकास केन्द्र हो। अब यहाँ ध्यान दिनुहोस्, यो प्रधानाध्यापकले बनाउने जति सबै कसले स्वीकृत गर्ने? प्रधानाध्यापकले बनाउने जति सबै स्वीकृत प्रमाणित गर्ने विद्यालय व्यवस्थापन समिति। सर विवेश भने के हो भन्ने होइन, विवेश भनेको के हो? विद्यालय व्यवस्थापन समिति हो, जुनको काम के हो? शिक्षकले प्रधानाध्यापकले तयार गरेको कार्यतालिका के गर्ने? स्वीकृत गर्ने कुरा सिद्धियो। त्यसो भए दोस्रो नम्बरमा छ वार्षिक कार्ययोजना, यो कसले बनाउने? विषय शिक्षकले बनाउने। त्यसो भए अब विषय शिक्षकले बनाए जति सबै कसले प्रमाणित गर्ने? प्रधानाध्यापक। ए प्रले बनाएको कसले? विवेशले। विवेशले। विषय शिक्षकले बनाएको कसले? प्रले। त्यसो भए पाविकेले बनाएको नेपाल सरकार जिन्दाबाद। विद्यालयको शिक्षकले बनाएकोमा प्रधानाध्यापक जिन्दाबाद। ल योजना भनेको ठिक छ, तालिका जति सबै प्र, योजना जति सबै शिक्षक, ठिक छ। कन्सेप्ट त पनि एउटा हुन सक्छ, तर सबै अवस्थामा त्यस्तो नहुन सक्छ। ठिक छ, यहाँसम्म कुरो क्लियर छ साथीहरू? के भन्नु भएको छ? केही पनि भने होइन। ए यहाँ तालिका आयो, वार्षिक कार्यतालिका आयो, यहाँ दैनिक कार्यतालिका आयो। तालिका जति सबै बनाउने काम प्रको। दैनिक कार्यतालिका अथवा रुटिन भन्छौँ, समय तालिका भन्छौँ, यो बनाउने काम प्रको। यो प्र भनेको शिक्षक कर्मचारीको सहयोगमा प्रले बनाउने, यसको प्रमाणित वा स्वीकृत कसले गर्ने? विद्यालय व्यवस्थापन समितिले गर्ने। झन्डै जिन्दाबादै लेखेको सर भनेर, जिन्दाबाद त मैले भनेको मात्रै हो, लेख्ने होइन जिन्दाबाद चाहिँ। तर हुन चाहिँ नेपाल सरकारले पाठ्यक्रम विकास केन्द्रले बनाएको चाहिँ एकाइ योजना के गर्ने हो? प्रमाणित गर्ने। प्रमाणित गर्ने भन्नु र स्वीकृत गर्ने भन्नु एउटै हो, तयार गर्ने, निर्माण गर्ने, बनाउने भन्नु एउटै हो। क्लियर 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 क्लियर। ल त्यसो हो भने हामी अगाडि बढ्छौँ। मेट्दा हुन्छ साथीहरू? मेट्दा हुन्छ? क्या लोभ लागिरहेको छ क्या, यस्तो दुःख गरेर लेखेको क्या मेट्नु परिरहेको छ, साह्रै मन रोइरहेको छ। नमेटौँ कि क्या आज? आज रातभरि नमेटिकन छोडिदिनु पर्यो हो। यस्तो माया लागिरहेको छ नि, यति दुःख गरेर लेखेको, के गर्ने, बडा तनाव भइरहेको छ मलाई। तैपनि मेट्नै पर्छ, मन नमानी नमानिकन मेट्नुपर्छ, किन फेरि पनि लेख्नुपर्छ। ल त्यसो हो भने हजुर आज कति खुसी हुनुहुन्छ भनेर, खुसी त छु त, बोल्न नसकेर घाँटी दुखेर साह्रै खुसी भएको छु। यत्तिको खुसी त म कहिले पनि भएको थिइनँ। नाच्न मात्रै बाँकी छ, धेरै खुसी भएर।
धेरै खुसी भएपछि यस्तै हो, घाँटी दुख्छ, टन्सिल हुन्छ, घाँटी दुख्छ, गाह्रो छ हौ, के भन्नु। मनमा जति पिर भए पनि होइन, हाँस्नु त पर्यो नि, परेन? अहिले क्वेसन बिग्रिएपछि, उत्तर बिग्रिएपछि अनि त्यो बेला देख्नुहुन्छ सर खुसी कि दुखी भन्ने कुरा। ल प्रकारहरूमा लेख्नुहोस्, पहिलो नम्बरमा लेख्नुहोस्। सरलाई मात्रै गाह्रो छ भने हामीलाई पनि गाह्रो छ भन्नुहुन्छ। सबभन्दा गाह्रो त तपाईँहरूलाई छ, किन? जागिर खानु परेको छ, पढ्नु परेको छ। ओहो, त्यही पनि के के पढ्नु कति गाह्रो छ हेर्नुहोस् त। अहिले चाहिँ यहाँनिर फर्स्ट पेपरको पढ्नु परेको छ, फर्स्ट पेपरको सकेर निमाविको सेकेन्ड पेपर पढ्नु परेको छ, निमावि सेकेन्ड पेपरको भदौमा जाँच दिइसकेर फेरि के पढ्नु परेको छ, प्राविको सेकेन्ड पेपर पढ्नु परेको छ। ओहो, फेरि त्यो सक्न पाएको छैन, रिजल्ट आउँछ, अन्तर्वार्ताको तयारी गर्नु परेको छ, कम त गाह्रो छ, गाह्रो छ नि साथी हो। अब कलेजको त कुरा नगर्ने। ल एक नम्बरमा लेख्नुहोस् वार्षिक कार्यतालिका, वार्षिक कार्यतालिका। अब म वार्षिक कार्यतालिकाका अरू नामहरू राख्दिनँ है, यहाँनिर मात्र के राख्छु, वार्षिक कार्यतालिका। किन अरू नाम राख्दिनँ? मैले अघि नै भनिदिइसकेँ, अब घरिघरि भन्ने कुरै होइन त्यो। यसलाई वार्षिक कार्यतालिकालाई वार्षिक शैक्षिक पात्रो भनिन्छ, वार्षिक शैक्षिक क्यालेन्डर भनिन्छ भनेर म भन्दिनँ, अघि नै लेखिसकेको छु। ल त्यसो हो भने वार्षिक कार्यतालिका भनेको के हो त? यसको हामी परिचयबाट अगाडि बढ्छौँ। वार्षिक भन्ने बित्तिकै यो सामान्यतया कतिका लागि त? एक वर्षका लागि। त्यो एक वर्ष भन्ने चिज हाम्रो शिक्षाको शब्दकोशमा छैन। किन छैन? त्यो एक वर्षको अगाडि हामी जहिले पनि के थप्छौँ? शैक्षिक सत्र भनेर थप्छौँ। ठिक छ? के थप्छौँ रे हामी? शैक्षिक सत्र भन्छौँ। शैक्षिक सत्र सामान्यतया शिक्षा नियमावली अनुसार के त वैशाखबाट सुरु भइकन चैतसम्मको हुनुपर्छ सामान्यतया हो, त्यो भएर एक वर्षसँग मिल्छ। ल त्यसो भए कुनै शैक्षिक सत्रका लागि भन्न सक्छौँ अथवा एक शैक्षिक सत्रका लागि भन्न सक्छौँ। एक शैक्षिक सत्रका लागि, एक शैक्षिक सत्रका लागि विद्यालयमा गरिने, एक शैक्षिक सत्रका लागि विद्यालयमा गरिने सम्पूर्ण गतिविधिको सम्पूर्ण गतिविधि समेटिएको सम्पूर्ण गतिविधि, अन्तिमको गतिविधि है साथीहरू, गतिविधि समेटिएको योजना, समेटिएको योजनालाई हामी के भन्छौँ? वार्षिक कार्यतालिका भनेर भन्दछौँ। त्यसो भए एक शैक्षिक सत्र कि 18 भन्दा 17, एक शैक्षिक सत्रका लागि कुनै विद्यालयमा गरिने सम्पूर्ण गतिविधि अथवा सम्पूर्ण क्रियाकलाप समेट्ने योजनालाई हामी के भन्छौँ? वार्षिक कार्यतालिका भनेर भन्ने गर्दछौँ। के भयो रूपाजी, सत्र बुझ्नु भएन? यो सत्र हो। त्यसो हो भने वार्षिक कार्यतालिका भन्ने बित्तिकै अब हामीले बुझ्नु पर्यो यसले के गर्छ त? सम्पूर्ण कार्यक्रम समेट्ने गर्दछ वार्षिक एक वर्ष अथवा एक शैक्षिक सत्रभरिको। त्यसो भए विद्यालयमा गरिने सम्पूर्ण, विद्यालयमा कस्ता गतिविधि गरिन्छन्? शैक्षिक गतिविधि गरिन्छन्। त्यसो भए विद्यालयमा गरिने सम्पूर्ण शैक्षिक गतिविधि, सम्पूर्ण शैक्षिक गतिविधि, सम्पूर्ण शैक्षिक गतिविधि प्रष्ट पार्ने योजना, प्रष्ट पार्ने योजनालाई हामी के भन्छौँ त भन्दाखेरि वार्षिक कार्य तालिका भनेर भन्दछौँ। त्यसो भए एक शैक्षिक सत्रभरिको सबै गतिविधिलाई एउटै ठाउँमा जोडेर हेर्न सक्ने योजना हो भने यसले सबै योजना हेर्दो रहेछ। त्यसो भएदेखि यो योजनालाई हामी के भन्न सक्छौँ? रोड म्याप अफ स्कुल भनेर भन्न सक्छौँ। त्यसो भए road map of school, road map of SCHOL school पनि भनिने। अनि अर्को पनि छ शब्द यस्तै, रोड म्याप अफ स्कुल पनि भनिन्छ। किन भन्दा म्यापमा के हुन्छ? सबै कुरा प्रष्टसँग राखेको हुन्छ।
त्यसो भए विद्यालयका सबै गतिविधि यसले देखाउँछ भनेपछि जस्ताको तस्तै कुरालाई प्रतिबिम्बित गर्ने भएको हुँदा हामी यसलाई विद्यालयको ऐना पनि भन्छौँ। मिरर अफ स्कुल, विद्यालयको ऐना, ऐना कि एना? एना। त्यसो भए विद्यालयको एना पनि भनिने। लेख्नुहोस्, विद्यालयको एना भनिने। केना भनिने? एना भनिने। ल, विद्यालयको कस्तो एना भन्नुहोस् त? क ख ग घ पढ्दाखेरि एना ए भनेर पढायो होइन? ल लेख्नुहोस्, विद्यालयको एना भनिने, मिरर भनिने, ऐना भनिने भन्छौँ नि हामी त। एना होइन, ऐना, ऐना भन्छौँ हामी। ठिक छ, त्यही ऐना भनिने। त्यही हो, गाह्रो छ। यो कहिले तयार गरिन्छ भन्नुहोस् त? यो भने के? यो भने के? एक यो भनेको के? वार्षिक कार्यतालिका। यो कहिले तयार गरिन्छ? मैले मेटेँ है साथीहरू। वार्षिक कार्यतालिका मैले सबै मेटेँ है साथीहरू, टपिक बुझिहाल्नु किन एकदम बोर्ड साम्रो भयो। ल गुड विकेशजी, यो कहिले तयार गरिन्छ? यो शैक्षिक सत्र सुरु हुनुभन्दा, यो शैक्षिक सत्र सुरु हुनु, यो शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि, सुरु हुनुभन्दा अगाडि तयार गर्ने, अगाडि तयार गर्ने। यो के गर्ने? शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै तयार गर्ने गर्नुपर्दछ। त्यसो हो भने शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै तयार गर्ने योजना हो यो। त्यसो हो भन्दै गर्दाखेरि यो योजना कस्तो प्रकृतिको हुन्छ? शैक्षिक भन्दा यो चाहिँ बढी के हुन्छ? शैक्षिक भन्दा प्रशासनिक हुने, प्रशासनिक हुने, प्रशासनिक हुने। यो शैक्षिक भन्दा के हुन्छ त? अलिकति बढी प्रशासनसँग सम्बन्धित हुन्छ। किन भन्दाखेरि विद्यालय खुल्ने दिन, विद्यालय बन्द हुने दिन, पढाइ हुने दिन, परीक्षा हुने दिन, नतिजा प्रकाशन हुने दिन हो, यस्ता दिनहरू राखिएको हुँदाखेरि यो शैक्षिक भन्दा बढी के छ त? प्रशासनिक रूपमा चाहिँ बढी केन्द्रित भएको छ भनेर हामी यसलाई भन्न सक्दछौँ। ठिक छ। ल त्यसो हो भने अर्को बुँदामा हामी लेख्न सक्छौँ, यो भनेको कुन? वार्षिक कार्यतालिका। यसका आधारमा भनेको के को आधारमा? कार्यतालिकाको आधारमा। कार्यतालिका भनेको कुन कार्यतालिका? दैनिक कार्यतालिका हो? होइन, वार्षिक कार्यतालिकाका आधारमा अन्य शैक्षणिक योजना निर्माण गरिने। यसका आधारमा अन्य शैक्षणिक योजना तयार गरिने, अन्य शैक्षणिक योजना के गरिने त? तयार गरिने, तयार गरिने। बुझ्नुहुन्छ? डेली लेसन प्लान मात्रै भन्न मिलेन। किन भन्दाखेरि हामीले यही हेरेर चाहिँ वार्षिक कार्य योजना पनि बनाउँछौँ, एकाइ योजना पनि विद्यालयमा हामी यही हेरेर बनाउन सक्छौँ, दैनिक कार्यतालिका पनि हामी यसैको आधारले। भनेपछि सबै योजना निर्माणको विद्यालयमा तयार गर्ने सम्पूर्ण शैक्षणिक योजनाको जननी भन्यो भनेको यही हो। ठिक छ, कुरा क्लियर छ? ठिक छ। एकदम सम्पूर्ण खालका योजना निर्माण गर्नु। किन भन्दाखेरि यसले नै मार्गनिर्देशन गर्छ कि अन्य योजनाका लागि। जस्तै यस भनेको के हो भन्नुभएको छ राज्यले, युवराज्यले। यस भनेको के हो नि? लौ न प्रभु म कहाँ जाउँ? यो एस भनेको आन्ध्र महासागर होइन क्या साथीहरू, यो एस भनेको वार्षिक कार्यतालिका। म कहाँ जाउँ? वार्षिक कार्यतालिकालाई हामी के भन्छौँ? एस भन्छौँ। एस भनेको यो योजना भन्न खोजेका साथीहरू, यसका आधारमा भने यो एस भनेको एस हो क्या, एस एस हो कि एस हो कि एस हो कि एस हो कि एस हो। ओहो, यस्तो अप्सन सोध्दैन तपाईँलाई।
एस भन्नाले केलाई जनाउँछ? एस भन्नाले A B C D E F माथिका सबै। यस्तो त प्रश्न सोध्दैन इक्जाममा, त्यही भएर बुझ्नुहोस्। त्यो एस भनेको यहाँ के हुन्छ? त्यो एस भनेको वार्षिक कार्यतालिका हुन्छ। ठिक छ। त्यो एस भनेको के हो? वार्षिक कार्यतालिकाका काका होइन, वार्षिक कार्यतालिकाको आधारमा, तालिकाको आधारमा, काका होइन नि त, वार्षिक कार्यतालिकाको आधारमा अन्य शैक्षणिक योजना के गरिन्छ? तयार गरिन्छ, निर्माण गरिन्छ। चिन्ता छैन साथी हो, मसित अब उसै पनि सिद्धिन्छ, के गर्ने? ठिक छ ल, यति कुरा बुझ्नुभयो भने पुगिहाल्यो। यो योजना किन चाहिन्छ भन्यो भने यो योजना राम्रो छ, साह्रै गजबको छ, त्यही भएर चाहिन्छ भन्ने होइन। यो योजनाका आधारमा, यो भनेको के? वार्षिक कार्यतालिका, वार्षिक कार्यतालिकाका आधारमा अन्य शैक्षणिक योजना निर्माण गर्न यसले सघाउँछ। यसका आधारमा अन्य योजनाहरू निर्धारित हुने गर्दछन्। यही योजनाले वर्षभरिका सम्पूर्ण गतिविधि समेट्ने गर्दछ। शिक्षण सिकाइका लागि यसले चाहिँ मार्गनिर्देशन प्रदान गर्दछ। त्यसो हुँदाखेरि वार्षिक कार्यतालिका अन्य योजनाभन्दा के छ त बढी महत्त्वपूर्ण अथवा वजनदार छ भनेर हामी भन्न सक्दछौँ। यसको महत्त्व यति नै हो। त्यसो हो भने अब यहाँनिर हामीले बुझ्नु पर्यो वार्षिक कार्यतालिका निर्माण कसले गर्ने भन्नुहोस् त। अब भन्ने काम तपाईँको, सोध्ने काम मेरो, कि सोध्ने काम तपाईँको, भन्ने काम मेरो। वार्षिक कार्यतालिका कसले बनाउँछ? प्रले बनाउँछ। प्र भनेको यहाँ प्रिन्सिपल, ठिक छ। अघि नै मैले लेखिसकेँ, त्यही भएर अब मैले फेरि लेख्दिनँ है त्यो कुरा। त्यसो भए स्वीकृत अथवा प्रमाणित कसले गर्छ भन्नुहोस्? स्वीकृत वा प्रमाणित कसले गर्छ? ठिक छ, विद्यालय व्यवस्थापन समितिले गर्दछ। त्यहाँसम्म कुरा क्लियर छ। त्यसो भए यसमा समावेश गरिने पक्षहरू, समावेश गरिने पक्षहरू, समावेश गरिने पक्षहरू के समावेश गरिने? के समावेश गर्ने हामी लेखिहाल्छौँ। केमा समावेश गर्ने भन्दाखेरि वार्षिक शैक्षिक क्यालेन्डरमा चाहिँ समावेश गरिने पक्षहरू हामी यहाँनिर हेर्छौँ। त्यसो भए यसमा के के समावेश गर्ने भन्दाखेरि भर्ना अवधि, भर्ना अवधि, भर्ना अवधि, त्यसो भए पढाइ हुने दिन, पढाइ हुने दिन, अब बिदा हुने दिन, बिदा हुने दिन, परीक्षा हुने दिन, परीक्षा हुने दिन। परीक्षा भइसकेपछि के हुनुपर्छ? नतिजा त प्रकाशन हुनै पर्यो। त्यसो भए नतिजा प्रकाशन हुने दिन, नतिजा प्रकाशन हुने दिन, फेल भयो भने रुने दिन, पास भयो भने हाँस्ने दिन, होइन? नतिजा प्रकाशन हुने दिन। त्यसै गरी विवेश बैठक, विवेश बैठक, विद्यालयको वार्षिक उत्सव, वार्षिक उत्सव, वार्षिक उत्सव भनेको विद्यालयको वार्षिक उत्सव भयो। त्यसै गरी अभिभावक भेला, अभिभावक भेला, त्यसो हो भने अतिरिक्त क्रियाकलाप, अतिरिक्त क्रियाकलाप, अतिरिक्त क्रियाकलाप पनि विशेष गरी कति प्रकारका त? दुई प्रकारका, एउटा खेलकुद, अर्को साहित्यिक तथा सांस्कृतिक, गाउने नाच्ने भन्न खोजेको साथीहरू, साहित्यिक तथा सांस्कृतिक, सांस्कृतिक। यति मात्रै होइनन्, अरू पनि छन्। विशेष गरी यति शैक्षिक सत्रको समाप्ति भन्नुभएको छ, लगभग यीभन्दा बाहेक अरू पनि हुन सक्छन्, तर मुख्य गरी चाहिँ यति छन् भनेर।
म्युट भएको छ भन्नुभएको छ, म्युट गरेकै हो, नबोली बस्या हो। ल, यहाँसम्म कुरा ठिक छ? ल, त्यसो हो भने हामीले कुराकानी यसलाई यहीँनिर रोक्यौँ। मैले मेटेँ है त साथीहरू। ल, हामीले के हेऱ्यौँ? वार्षिक कार्यतालिका हेऱ्यौँ भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने वार्षिक कार्यतालिकाको एउटा नमुना म तपाईँहरूलाई देखाउँछु, एकैछिन ध्यान दिएर हेर्नु होला। वार्षिक कार्यतालिकाको नमुना ल यहाँ हेर्नुहोस्, यो चाहिँ कुनै एउटा पालिकाको भयो, यसै गरी विद्यालयको पनि हुनसक्छ। यो चाहिँ ग्रामथान गाउँपालिकाको भयो, मोरङको भयो। अब यहाँनिर हेर्नुहोस् त, पढाइ हुने दिन, विद्यालय खुल्ने दिन, बन्द हुने दिन सबै लेखेको छ। त्यसो भए यी भर्ना अवधि कहिले अनि सरसफाइ कहिले के गर्ने सबै यहाँनिर राखेको छ। इमेज कहिले भर्ने, बैठक कहिले हो, यस्तै खालको डिजाइनमा के हुन्छ त, सेम क्यालेन्डरकै प्याटर्नमा के हुन्छ, विद्यालयको शैक्षिक कार्यपात्रो, शैक्षिक क्यालेन्डर, कार्यतालिका जे भनौँ त्यो निर्माण हुन्छ। अथवा अझै यसलाई प्रष्टसँग स्कुलकै हेर्ने हो भने हेर्नुहोस् त, ल यहाँनिर हेर्नुभयो भने नयाँ वर्ष गते पुरै राखिदिएको छ, वैशाखमा के एसी कहिले नतिजा प्रकाशन, जेठ असार साउन भदौ सबै बेलामा गरिने क्रियाकलापहरू यहाँनिर के गरेको छ त प्रष्टसँग राखेको छ। त्यसो हो भने यहाँ त तालिका नै हुँदो रहेछ अथवा क्यालेन्डरै बन्दो रहेछ। त्यसैले यसलाई हामीले के भन्नु त वार्षिक शैक्षिक पात्रो, वार्षिक शैक्षिक क्यालेन्डर भनेर यसको नामै के गर्यौँ त तोकेर राख्यौँ। यति भएपछि तपाईँलाई बुझ्नलाई सजिलो भयो, किनभने पढाइ हुने दिन कति, बिदा हुने दिन कति, के सबै यहाँनिर के भयो त प्रष्ट भयो। ल ठिक छ साथीहरू, कार्यतालिकामा क्लियर? ल स्थानीय बिदा नै हुन्छ है सर भन्दा चाहिँ स्थानीय बिदा फिक्स छ भने हुन्छ। जस्तो विद्यालयले विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार कति दिन स्थानीय बिदा दिन पाउँछ? शिक्षा नियमावली अनुसार कति दिन पाउँछ? 5 दिन पाउँछ। हो त 5 दिन चाहिँ प्रष्टसँग दिन सकिने आधार छ भने त्यो पनि राख्न सकियो, तर नभएदेखि सक्दैन। तर अन्तर्राष्ट्रिय बिदा अथवा आकस्मिक बिदा हो त्यस्ता बिदा चाहिँ हुँदैनन् है। आकस्मिक बिदा हुन्छ हुँदैन, किनभने त आकस्मिक रूपमा आउने बिदा त्यहाँनिर राख्नै मिल्दैन। तर राष्ट्रिय बिदा हुन सक्छन्, प्रादेशिक बिदाहरू हुन सक्छन्, जुन तोकिएका उल्लेखित भएका बिदाहरू चाहिँ राख्न सक्छ भन्ने कुरा भयो। सामान्य तरिकाले 1 नम्बरमा त्यति बुझे पुग्छ। त्यसो हो भने हामी गयौँ कति नम्बरमा? पढ्ने भन्दा बढी बिदा हुन्छ, के गर्ने? जस्तै कतारको राजा आएको भन्नु छ हो त, त्यस्ता राजा त आइरहनुपर्छ बिदा हुन। 2 नम्बरमा वार्षिक कार्य योजना, वार्षिक कार्य योजना, वार्षिक कार्य योजना। एक शैक्षिक सत्रमा, एक शैक्षिक सत्रमा, एक शैक्षिक सत्रमा कुनै कक्षाको, एक शैक्षिक सत्रमा कुनै कक्षाको कुनै विषयको, एक शैक्षिक सत्रमा कुनै कक्षाको कुनै विषयको शिक्षणका लागि, एक शैक्षिक सत्रमा कुनै कक्षाको कुनै विषयको शिक्षणका लागि एक शैक्षिक सत्रमा एक शैक्षिक सत्र आइसक्यो त, कुनै विषयको शिक्षणका लागि तयार गरिने योजना, तयार गरिने योजना। यसो हो भने बुझ्नुहोस्, यो कसले निर्माण गर्ने? विषय शिक्षकले निर्माण गर्ने। कसले प्रमाणित गर्ने? प्रधानाध्यापकले प्रमाणित गर्ने। त्यसो भए एक शैक्षिक सत्रका लागि तयार गर्ने, त्यही भएर यसको नाममा के आयो? वार्षिक आयो। अघि नै कार्यतालिका थियो, अहिले के छ? कार्य योजना भनेर छ। त्यसो हो भने कुनै एउटा कक्षाको कुनै एउटा विषय वर्षभरि म कसरी पढाउँछु भनेर बनाउने योजना चाहिँ वार्षिक कार्यतालिका। जस्तै म कक्षा 6 मा अङ्ग्रेजी पढाउँछु भने कक्षा 6 को अङ्ग्रेजीको शैक्षिक सत्र सुरु भएदेखि अन्तिमसम्म म कुन कुन दिन अथवा कुन कुन समय, कति समयमा अथवा कुन कुन विधि प्रयोग गरेर म तयार गर्छु, पढाउँछु, त्यसको योजना नै वास्तवमा के हो त? वार्षिक कार्य योजना भनेर बुझ्नु पर्यो। ठिक छ। त्यसो हो भने विषय शिक्षणका लागि, विषय शिक्षणका लागि, विषय शिक्षणका लागि कुन टपिक अहिले भन्नुभएको छ? हामी युनिट 6 मा छौँ, शिक्षण सिकाइ योजना, विधि सामग्री, शिक्षण योजना हेर्दैछौँ, शैक्षणिक योजनाको प्रकार हेर्दैछौँ, दोस्रो नम्बरको वार्षिक कार्य योजना हेर्दैछौँ। विषय शिक्षणका लागि आवश्यक पूर्व तयारी गरी शैक्षिक सत्रभरि ए म बुझ्दिनँ नि त कुराकानी। विषय शिक्षणका लागि आवश्यक पूर्व तयारी गरी शैक्षिक सत्रभरि का लागि तयार गरिने, यो कहिले तयार गरिन्छ? यो पनि सामान्यतया शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै तयार गरिन्छ। किन? शैक्षिक सत्र सुरु भइसकेपछि हामी के गर्छौँ? पढाउन थालिहाल्दछौँ। के गर्छौँ त? शैक्षिक सत्र सुरु भएपछि पढाउन थाल्छौँ। त्यसो हो भने शैक्षिक सत्र सुरु हुनुभन्दा यो पनि के गरिन्छ त? अलि अगाडि नै तयार गर्ने गरिन्छ। तर यो के का आधारमा तयार गरिन्छ भन्नुहोस् त? यो भनेको के? वार्षिक कार्ययोजना के का आधारमा तयार गरिन्छ? के का आधारमा तयार गरिन्छ? वार्षिक कार्ययोजना वार्षिक कार्यतालिकाका आधारमा। ध्यान दिने है साथीहरू, वार्षिक कार्यतालिका, पाठ्यक्रम, शिक्षक निर्देशिकाको आधारमा, शिक्षक निर्देशिकाको आधारमा तयार गरिने। सब तिनटामा छान्नु पर्यो भने कुन? त्यस्तो अप्सनै हुँदैन। यदि तपाईँले यहाँ वार्षिक कार्यतालिका आउँछ भनेदेखि संविधान, शिक्षा नियमहरू हो त्यस्तो खालको विकल्प दिन्छ। यदि पाठ्यक्रमबाट दिनु पर्यो भने पाठ्यक्रम, अब यी दुईटामा चाहिँ बढी कुन? पाठ्यक्रम, त्यसरी हुन्छ। पाठ्यक्रम, पाठ्यपुस्तक, सन्दर्भ सामग्री हो, त्यसरी दियो भनेदेखि हामीले के को आधारमा त पाठ्यक्रम, नत्र भने तिनटैको आधारमा। ठिक छ। शिक्षकलाई समयबद्ध हुने गरी, शिक्षकलाई समयबद्ध हुने गरी, शिक्षकलाई समयबद्ध हुने गरी शिक्षण सिकाइ गर्न, शिक्षण सिकाइ गर्न, शिक्षण सिकाइ गर्नका लागि तयार गरिने, तयार गरिने गरिन्छ। के तयार गरिन्छ? वार्षिक कार्ययोजना तयार गरिन्छ। ठिक छ। के रहेछ त कुराकानी भनेर यसो बुझ्दाखेरि शिक्षकलाई समयबद्ध भनेको तोकिएकै समयमा त वर्षभरिको पाठ पढाउनलाई चाहिँ सहयोग पुग्ने गरी चाहिँ यो के गरिन्छ? तयार गर्ने गरिन्छ। अब यसले पक्कै पनि शिक्षकलाई समयमा कोर्स पुरा गर्न, व्यवस्थित तरिकाले शिक्षण सिकाइ गर्न, सामग्रीयुक्त शिक्षण सिकाइ गर्न, पहिलो दोस्रो तेस्रो तयार भएन, बुझ्नु भएन? शिक्षकले वार्षिक कार्ययोजना तयार गर्दाखेरि वार्षिक कार्यतालिका, पाठ्यक्रम, शिक्षक निर्देशिकाको आधारमा तयार गर्नुपर्छ। त्यत्तिकै हचुवाको भरमा तयार गर्नु हुँदैन। नत्र वैशाखको 7 गते विद्यालयको वार्षिक उत्सव छ भने 7 गते पनि पढाउने भनेर योजना हुन सक्छ क्या। अथवा दसैँ तिहारको पुरै छुट्टीभरि स्कुल बिदा छ भनेर चाहिँ त्यहाँनिर राखेको छ क्यालेन्डरमा भनेदेखि दसैँ र तिहारको बिचमा पनि म असोजको चाहिँ महिनामा यो एकाइ पढाउँछु भनेर लेख्न पाइएन। किन पाइएन भन्दाखेरि कार्यतालिका अनुसार तयार गरेपछि त्यो कुरा सुन्नु। तर शिक्षकले त्यो मिति मात्रै हेरेर बनाएर भयो त के चाहिँ बनाउने त भन्ने कुरा फेरि पाठ्यक्रमले दिन्छ, के के सामग्री प्रयोग गर्ने भन्ने कुरा शिक्षक निर्देशिकाले सहयोग पुर्याउँछ। हामीले अस्तिको कक्षामा के हेऱ्यौँ त भन्दाखेरि हामीले अस्तिको कक्षामा के हेऱ्यौँ? शिक्षक निर्देशिकाको आधारमा चाहिँ शिक्षकले शिक्षण गर्नुपर्छ। शिक्षक निर्देशिकाले शिक्षकलाई त्यो विषय के कसरी पढाउने सो बारेमा मार्गनिर्देशन प्रदान गर्छ भने त हो, त्यसका आधारमा के गर्नुपर्छ? वार्षिक कार्ययोजना बनाउनु पर्दछ। बिदा कहिले छ, परीक्षा कहिले पर्छ हेरेर सोही अनुसार एकदम हो, त्यही त म भन्दैछु। पढाइ हुने दिन कहिले हो, बन्द हुने दिन कहिले हो, त्यही आधारमा चाहिँ के गर्नुपर्छ? वार्षिक कार्ययोजना तयार गर्नु पर्दछ। यहाँसम्म कुरा क्लियर छ साथीहरू? क्लियर हो कि क्लियर कट हो? यो शिक्षक सेवा आयोगको 9वटा एकाइ छन् शिक्षा खण्डका, त्यो मध्येको सबैभन्दा सजिलो खण्ड भनेकै, सजिलो एकाइ भनेकै यही हो। हो, सबैभन्दा सजिलो एकाइ नै यही हो। यो एकाइबाट पनि प्रश्न नमिलाउने हो भने यो एकाइबाट पनि प्रश्न बिगार्ने हो भने अरू एकाइ त हामीले के गर्छौँ? त्यसैले यस्ता एकाइबाट सोध्ने दुईटा प्रश्न सोध्छ, यस्ता यस्ता एकाइबाट सोध्ने प्रश्न हामीले ट्याक्क लाएर मिलाउनु पर्छ। ठिक छ? मलाई पनि यही युनिट सजिलो लाग्छ भन्नुभएको छ। निमा बिग्रे झुक्किएर भन्नुभएको छ, कसरी झुक्किनु भयो त नि? ल त्यसो हो भने शैक्षणिक योजना, वार्षिक कार्य योजनाको नमुना हेर्नुहोस्। हेर्नुभयो? ल हेर्नुहोस् के छ भन्दाखेरि अब कुन शैक्षिक सत्र हो, वर्षभरि पढाइ हुने दिन कति हो, कुन विषय हो, विषय शिक्षक नाम के हो, कक्षा कति हो, त्यति लेख्ने। अनि महिनाभरिको लेख्ने, त्यो महिनाभरिमा पढाइ हुने दिन कति छ, क्यालेन्डर। त्यही भएर त शैक्षिक क्यालेन्डर हेरेर बनाउनु पर्छ भने कुन कुन पाठ एकाइ पढाउँछौँ होला हामी, कति घन्टी लाग्छ होला लगभग अनुमानित, कति समय जति चाहिन्छ होला, शैक्षिक सामग्री के प्रयोग गर्छौँ, शिक्षण विधि के प्रयोग गर्छौँ, विद्यार्थीलाई कसरी मूल्याङ्कन गर्छौँ, यो सबै हेर्दाखेरि तपाईँलाई पाठ योजना जस्तो झल्को आयो कि आएन? किन सामग्री पनि आयो, तरिका पनि आयो, मूल्याङ्कन पनि आयो। अलिअलि तपाईँलाई यो दैनिक पाठ योजना हो जस्तो लाग्यो कि लागेन? वार्षिक शैक्षणिक योजना र वार्षिक कार्य योजना, वार्षिक पाठ योजना एउटै हो है मन्जुजी। शैक्षणिक योजनाको प्रकारभित्र वार्षिक शैक्षणिक योजना, वार्षिक शैक्षणिक योजना भनेको वार्षिक कार्य योजना जुन हामी अहिले 2 नम्बरमा हेर्दैछौँ। त्यसो भए तपाईँलाई यो दैनिक पाठ योजना जस्तै लाग्यो नि, हो दैनिक पाठ योजना दिनका लागि, एक दिनका लागि त्यो पाठको पढाउनका लागि हो भने यो भनेको के? यो भनेको दैनिक कार्य योजना चाहिँ वर्षभरिको लागि पढाउने योजना भएको हुँदाखेरि यसको नाम के हो त? वार्षिक कार्य योजनाको अर्को नाम भनेको वार्षिक पाठ योजना पनि हो। ठिक छ? वार्षिक कार्य योजनाको अर्को नामै के हो? वार्षिक पाठ योजना। जसरी एक दिनका लागि दैनिक पाठ योजना, वर्षभरिका लागि पाठ योजनाको नाम के? वार्षिक पाठ योजना। नामै काफी छ, कुरा क्लियर। त्यसो भए एउटा प्रश्न हेर्नुहोस्, वार्षिक कार्यपात्रोले कार्य योजना निर्माणमा सहयोग गर्छ। एक, वार्षिक कार्य योजनाले कार्यपात्रो निर्माणमा सहयोग गर्छ। 2, अप्सन ए I सही, अप्सन बी डबल I सही, अप्सन सी I र आइआई सही, अप्सन डी I र आइआई दुवै गलत। ल भन्नुहोस्, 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 भन्नुहोस्। प्रश्न टल्केको भए मलाई सुन्नुहोस्। वार्षिक कार्यपात्रोले कार्ययोजना निर्माणमा सहयोग गर्छ, वार्षिक कार्ययोजनाले कार्यपात्रो निर्माणमा सहयोग गर्छ। यो प्रश्न सोधिसकेको छ है साथीहरू आयोगले। यो महत्त्वपूर्ण प्रश्न हो। तपाईँलाई पुरै सजिलो हो, ओहो कति सजिलो भने जस्तो लाग्यो होला, त्यस्तो हुँदैन। ल ठिक छ। ओहो सबै साथीले मिलाउनु भयो त, क्या जान्ने भएर निस्क्यो क्या साथीहरू। ओहो खतरा हुनुहुन्छ। डी भन्दै हुनुहुन्छ एकजना साथी चाहिँ, को हो डी भन्ने? चिन्न मन लाग्यो, को हो खै? एकपल्ट फेरि डी लेख्नु त। सी पनि भन्दै हुनुहुन्छ। सी भन्ने साथी पनि चिन्न मन लाग्यो। तपाईँहरूको भिडियो नै अन गरेर फेस हेर्ने हो, स्क्रिनसट गरेर फेसबुकमा पनि हालिदिने हो, भाइरल बनाइदिने हो। किन यति सजिलो प्रश्न पनि बिगार्ने? ध्यान दिने। जो भाइरल हुनुहुन्छ बडा मजाले मुस्कान दिइराख्नु भएको। यहाँ हेर्नुहोस्, कार्यपात्रोले के गर्छ? कार्य योजना निर्माणमा सहयोग पुर्याउँछ, ठिक छ त। तर कहिले कहिले कार्य योजनाले कार्यपात्रमा सहयोग पुर्याउँछ? नदेखेर हो सर भन्नुहुन्छ, अनि इक्जाममा पनि नदेखेरै हो सर भन्ने होइन नि।
आइसै आइसै डबल I विषय। इक्जाममा पनि त्यही त हुने हो नि, नजानेर बिग्रिया हो र। ठिक छ, ठिक छ, यहाँ बिगार्नुहोस् केही फरक परेन, तर इक्जाममा चाहिँ बिगार्ने होइन। अहिले झुक्किने साथी इक्जाममा पनि झुक्किनुहुन्छ क्या, यो कुरा फरक पर्दैन। त्यसैले यहाँ पनि नझुक्किने, त्यहाँ पनि नझुक्किने, जागिर खाने बेलामा झुक्किँदै नझुक्किने। ल, यो सोधिसकेका प्रश्न है साथीहरू। सजिलो देखेर बिग्रिन्छ भन्नुभएको छ, अब बिग्रिन्छ के गर्नु? सजिलो देखेपछि बिग्रिहाल्ने। ल महेशजीको कमेन्ट पढ्न मन लाग्यो मलाई। वार्षिक शैक्षणिक योजना दैनिक पाठ्य योजनाको बुवा हो सर भन्नुभएको छ। हो, बुवा नै हो। एक वर्षसम्मलाई हुने भनेपछि बुवा हो, दैनिक पाठ्य योजना छोरो हो। ठिक छ, खतरा बुझ्नु भएको छ, यसै गरी बुझ्नु पऱ्यो भइगयो नि। फेरि अहिले चाहिँ बुवा इक्जामको बेला चाहिँ हजुर बुवा हजुरआमा खोजेर बस्ने होइन, त्योभन्दा एक लेभल माथिको हो भनेर कन्सेप्ट चाहिँ पुग्यो। ल के गर्ने? ल त्यसो भए तेस्रो नम्बर हेर्छौँ हामी, एकाइ योजना। एकाइ योजना। सर हामी सिकारु हौँ, राम्रोसँग सिकाउनुहोस् भन्नुभएको छ। अनि मैले कहाँ तपाईँहरू गुरु हो भन्नु छु त, तपाईँहरू सिकारु नै भएर त यति दुःख गरी गरी सिकाइरहेको छु त नि। म एक्लै हाँस्दैछु रुममा भन्नुभएको छ डी। साथी बोलाएर हाँस्नुपर्छ नि कम्तीमा, हाँस्ने बेला त साथी बोलाएर हाँस्नुपर्छ, एक्लै हाँसेर हुन्छ। ल एकाइ योजना, हामी गुरु होइन, समय आएपछि हुन्छ भन्नुभएको छ। ठिक छ, तपाईँहरू त एकदमै अब गुरु बनिहाल्नुहुन्छ नि। अब यो वर्षको अन्तिम चैततिर तपाईँहरूलाई शिक्षक सेवा आयोगले ट्याक्क लाएर नियुक्ति पत्र दिने हो। महत्त्व लेखाउनु भएन सर भन्नुभएको छ अरविन्दजीले। महत्त्व लेखाउनै पर्दैन, महत्त्व लेखाउनै पर्दैन साथीहरू, चिन्तै गर्नु पर्दैन। किन? महत्त्व भनेको त्यही त हो, उद्देश्यमूलक शिक्षण गर्न, प्रभावकारी शिक्षण गर्न, विद्यार्थीको मनोविज्ञान अनुसार शिक्षण गर्न, त्यस्तै त हो नि। अस्थायी गुरु भन्नुभएको छ, अब अस्थायी गुरु भए पनि त्यो अलाई छिटै हटाइदिनुपर्छ। ल एकाइ योजना लेख्नुहोस्। ल एकाइ योजना हेर्नुहोस्। एकाइ योजना भनेको युनिट प्लान, युनिट प्लान भनेको एकाइ योजना। त्यसो हो भने प्रत्येक एकाइको लेख्नुहोस्, प्रत्येक एकाइको प्रभावकारी, प्रत्येक एकाइको प्रभावकारी शिक्षणका लागि, प्रत्येक एकाइको प्रभावकारी शिक्षणका लागि तयार गरिने योजना, प्रत्येक एकाइको प्रभावकारी शिक्षणका लागि तयार गरिने योजना। एकाइ शिक्षणमा खासै एकाइबाट प्रश्न सोधेको छैन है साथीहरू। एकाइ शिक्षणमा एकरूपता ल्याउनका लागि, एकरूपता ल्याउनका लागि तयार गरिने योजना, तयार गरिने योजना लेख्नुहोस्। केन्द्रीय योजनाका रूपमा समेत लिइने, के रे त? केन्द्रीय योजनाका रूपमा समेत, केन्द्रीय योजनाका रूपमा समेत लिइने, केन्द्रीय योजनाका रूपमा समेत लिइने। के रहेछ त? केन्द्रीय योजनाको रूपमा समेत लिने। किन? यो योजना कसले बनाउँछ? केन्द्रीय तहमा निर्माण कसले भन्नुहोस् त? केन्द्रीय तहमा निर्माण। एकाइ छन्, कुनै पाठका, कुनै विषयका ती पाठका विभिन्न एकाइहरू छन्, ती एकाइहरू देशभरि फरक फरक तरिकाले पढाइ भइरहेका छन्। त्यसो हो भने ती एकाइ शिक्षण जहाँ जसले भए पनि एउटै तरिकाले पढाउने भनेर तयार गरिने योजना के हो त?
एकाइ योजना हो। त्यसो भए एकाइ योजना केन्द्रीय तहमा निर्माण गर्ने जिम्मेवारी कसको? पाठ्यक्रम विकास केन्द्र। साथीहरूलाई पावी के भने के हो सर भन्नुभएको थियो? पाठ्यक्रम विकास केन्द्र। त्यसो हो भने केन्द्रीय तहमा त हो, अनि विद्यालयमा पनि त शिक्षकले छुट्टै बनाउन सक्छ नि। त्यसो भए विद्यालय तहमा निर्माण भन्नुहोस्, यो कसले निर्माण गर्ने? विषय शिक्षकले गर्ने। यो चाहिँ झुक्किन्छ भनेर मैले फेरि पनि लेखिदिएँ, अरूको चाहिँ लेखाएको छुइनँ मैले। विद्यालय तहमा कसले निर्माण गर्ने? विद्यालय तहमा विषय शिक्षकले निर्माण गर्ने। के का लागि भन्दा जे जे भए पनि यो एकरूपता भन्ने शब्दमा ध्यान दिने, सिद्धिहाल्यो कुरा। त्यसो हो भने लेख्नुहोस्, पाठ्यक्रमको सहयोगी योजना, पाठ्यक्रम कार्यान्वयनको भन्न सक्छौँ हामी, पाठ्यक्रम कार्यान्वयनको सहयोगी योजना। एकाइ योजना मात्र भन्ने म आउँछु, चिन्ता नगर्नुहोस्। लेख्नुहोस्, पाठ्यक्रम कार्यान्वयनको सहयोगी योजना, सहयोगी योजना। किन मैले सहयोगी योजना भन्यो भन्दाखेरि यसको मुख्य काम भनेकै पाठ्यक्रममा राखिएका ती एकाइहरू छन्, ती एकाइलाई एकरूप तरिकाले एउटै हुने गरेर शिक्षण गर्नका लागि, सघाउ पुर्याउनका लागि तयार गर्ने योजना त एकाइ योजना भयो। पाठ्यक्रम कार्यान्वयनको सहयोगीको रूपमा रहने गर्दछ। त्यसो हो भने एकाइ योजना भन्न साथ अब हामीले बुझ्नु पर्यो, के बुझ्ने भन्दाखेरि एउटा प्रश्न छ, प्रश्न हेर्नुहोस्। पाठ्यक्रम विकास केन्द्रले तयार गर्ने योजना कुन हो? पाठ्यक्रम विकास केन्द्रले तयार गर्ने योजना कुन हो? पाठ्यक्रम कुन स्थापना कहिले छ? ए प्रभु कहाँको सोध्नुहुन्छ? ए दैनिक पाठ योजना, दैनिक पाठ योजना, बी एकाइ योजना, सी वार्षिक कार्यतालिका, डी वार्षिक कार्ययोजना। भन्नुहोस्, यो प्रश्न केमा सोधे हो भन्दाखेरि विद्यालय निरीक्षक 2079 मा सोधेको प्रश्न, इक्जाममा सोधिसकेको प्रश्न हो है यो। त्यसो भए अब कसले त एकाइ योजना पाठ्यक्रम विकास केन्द्रले तयार गर्ने। अघि साथीले सोध्नुभयो सर डाइरेक्ट एकाइ योजना कसले बनाउँछ? डाइरेक्ट सोध्यो भने पनि पाठ्यक्रम विकास केन्द्र, केन्द्रीय तहमा भन्छ भने पनि पाठ्यक्रम विकास केन्द्र, तर विद्यालय तहमा कसले निर्माण गर्छ भन्यो भने मात्रै कसले? विषय शिक्षक। ठिक छ, विद्यालयमा भन्यो भने मात्रै कसले त? विषय शिक्षकले। समय उल्लेख हुँदैन नि सर भनेर चाहिँ म त जोड्छु, त्यो कुरा म यहाँनिर जोडिहाल्छु। यति कुरा लेख्नुहोस्, लेखिसक्नुभयो? ल, समय त उल्लेख हुन्छ है साथी, समय भन्नु र मिति भन्नु एउटै हो। मलाई बुझ्नुहोस् त साथीहरू, समय भन्नु र मिति भन्नु एउटै हो। तपाईँहरूको लोजिक बुझ्नु पर्यो यहाँ। समय भन्नु र मिति भन्नु एउटै हो। हेलो, समय समयावधि हो, मिति भनेको ठ्याक्कै मिति हो। जस्तो समय भनेको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष हुन सक्छ, तर मिति भन्ने बित्तिकै 2080 साल वैशाखको 10 गते भनेर भन्यो। त्यसो हो भने मिति उल्लेख नहुने योजना। अब कहिलेकाहीँ प्रश्न सोध्ने मान्छेले दिमाग यस्तै भएर सोध्यो भनेदेखि समय उल्लेख नहुने योजना नै भनिदिन सक्छ, तर समय नै उल्लेख नहुने भन्ने त हुँदैन नि त। किन? वार्षिक शैक्षणिक योजना पनि के त एक वर्षको लागि हुन्छ, एकाइ योजना पनि कति एक वर्षको लागि। समय त तोक्नु पर्यो, नत्र कि 20 वर्षको लागि त समय तोकेको हुन्छ, तर के तोकेको हुँदैन? मिति तोकेको हुँदैन क्या वास्तव। मिति उल्लेख नहुने योजना कुन भन्यो भने एकाइ योजना। किन? केन्द्रीय तहमा पाठ्यक्रम विकास केन्द्रले तयार गर्छ। केन्द्रीय तहमा पाठ्यक्रम विकास केन्द्रले तयार गर्दाखेरि कुन विद्यालयमा कुन मितिमा कुन एकाइ पढाउँछन् उसलाई के थाहा? थाहा हुन्छ? हुँदैन। त्यसो भए अब मलाई बुझ्नुहोस्, अब बुझ्नुहोस्, अरू एकाइ योजना भन्दा बाहेक अरूमा के हुन्छ? मिति उल्लेख गरिएको हुन्छ। तर ध्यान दिने, एउटा मात्रै छान्नु पर्यो भने एकाइ योजना छान्ने, दुईटा योजना छान्नु पर्यो भने कहिलेकाहीँ वार्षिक कार्य योजनामा पनि मिति उल्लेख हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। फेरि मलाई बुझ्नुहोस्, एउटा मात्रै विकल्प छान्नु पर्ने अवस्था आयो, एकाइ योजना कुरा सिद्धियो, तर कहिलेकाहीँ दुईटा पनि छान्नुपर्ने अवस्था आउन सक्छ नि। त्यस्तो अवस्थामा चाहिँ एकाइ योजना त भइहाल्यो, त्योभन्दा बाहेक कार्य योजना, वार्षिक कार्य योजनामा पनि मिति उल्लेख हुँदैन। जस्तो हामीले अघि समयावधि अनुमानित समय भनेर चाहिँ भन्यौँ, तर यति मिति भनेर भन्यौँ त भनेनौँ नि। हो, अरू योजनामा चाहिँ मिति हुन्छ। जस्तै दैनिक पाठ योजनामा मिति हुन्छ, 2081 साल वैशाख अथवा जेठ 20 गते 21 गते, त्यो प्रष्ट मिति हुन्छ। अब वार्षिक शैक्षिक क्यालेन्डरमा त अब पुरै क्यालेन्डर भनेर मिति नै मितिको भइहाल्यो। दैनिक कार्यतालिका भनेका छौँ, वैशाख जेठ असार जुन जुन भए पनि त्यो आइतबारदेखि शुक्रबारसम्म हुन्छ, फेरि रिपिट हुन्छ, त्यहाँ पनि मिति हुन्छ भनेर बुझ्न सक्छौँ। तर सामान्य तरिकाले मिति उल्लेख नभएको योजना भन्यो भने एकाइ योजना, एउटा छान्नु परेमा, दुईटा छान्नु परेमा वार्षिक कार्यतालिका समेत, सरी वार्षिक कार्य योजना समेत। त्यसको अभ्यास हामी भोलि गर्छौँ, त्यहाँबाट सोध्ने प्रश्नको अभ्यास हामी भोलि गर्छौँ। ठिक छ। त्यसो भए विद्यालयमा तयार गरिने एकाइ योजनाको ढाँचा हेर्नुहोस्। विद्यालयमा बनाइने एकाइ योजनाको ढाँचा, यहाँ मिति कहीँ लेखेका छौँ? छैन नि। अनुमानित घन्टी भन्यौँ, त्यो एकाइ पढाउन लगभग कति घन्टी चाहिन्छ भन्नु हो, त्यो घन्टी भने समय हो क्या, समय चाहिँ सबै उल्लेख हुन्छ तर मिति चाहिँ उल्लेख हुँदैन। यसलाई राम्रोसँग हेर्नु भने बुझिहाल्नुहुन्छ कुरा। ठिक छ। ल, अब यसमा मिति काहीँ पनि छैन, अब यसमा पनि मिति छैन। पाठ्यभार भन्यौँ, अनुमानित घन्टी यति घन्टी जति भए पुग्छ भन्यौँ, तर मिति छैन यसमा। दिन छ त भन्नुभएको छ, कहाँ दिन छ? त्यो दिन भनेको त मिति हो कि समय हो? फेरि मिति भनेको 2080 वैशाख 15 गते, 16 गते, जेठ 1 गते, 2 गते भन्छ, त्यो मिति हो। नत्र बाँकी रहेको समय, समय नै नहुने योजना हुँदैन क्या वास्तवमा। समय नै नहुने योजना हुँदैन। किन? यहाँ हामीले अनुमानित घन्टी राख्यौँ, यहाँ के राख्यौँ? अनुमानित घन्टी राख्यौँ। अनुमान त हामी गर्न सक्छौँ यति घन्टी लाग्ला भनेर, त्यो समय हो, तर मिति चाहिँ होइन क्या। मिति भनेको त पुरा दैनिक पाठ्य योजनामा जस्तो यति गते यति मिति, यो मङ्गलबार बुधबार 12 बजे 1 बजे हो, त्यस्तालाई चाहिँ हामीले मिति भनेर भन्छौँ। ठिक छ, यहाँसम्म कुरा क्लियर? ल, त्यसो हो भने आजलाई हामी यति नै गर्छौँ।